Guys, this is me Smriti Basnet. Welcome back to my YouTube channel. र आज चाहिँ हामी जाँदैछौँ बानेश्वर। हजुरहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला, आज हामीलाई कमला दिजूले बोलाउनु भएको छ खाना खानलाई। हामी चाहिँ जाँदैछौँ अब यहाँबाट बानेश्वर जाने गाडी चढ्नलाई। यहाँबाट लेफ्ट राइट लेफ्ट राइट जाँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो दिजु। हेलो दिजु। अनि यहाँ छु म। यहाँ हेर्नु न कति मजाले बाख्राहरू राखेको हो, के मजाको ठाउँ हो, हिँड्दा पनि आनन्द लाग्ने। यहाँ चाहिँ सानो फुच्ची, यहाँ चाहिँ यस्तो रहेछ क्या साथीहरू। यो कताको एरिया हो, यो ठाउँलाई के भन्छ?
यो गुहेश्वरी स्कुल।
गुहेश्वरी स्कुल छेउछाउको बाटो हो है साथीहरू। यहाँ हेर्नु न कति राम्रो फुल फुलेको। यस्तो फुलहरू चाहिँ नि कहाँ फुल्छ भने नि उता इलाम जाँदाखेरि कन्यामहरूमा चाहिँ फुल्छ क्या यस्तो फुल, तर यहाँ पनि फुल्दो रहेछ क्या, किनभने यो पनि अब पहाडी एरिया नै हो नि त। यहाँ हेर्नु न कस्तो राम्रो फुल छ फुल।
उ त्यो पर हेर्न कस्तो फुल, उयो व्हाइट कलर।
यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु न। Wow, so beautiful flower is here. यो चाहिँ नरोपी फलेको हो है साथीहरू। अनि त्यही हो, अब हामी लेफ्ट राइट लेफ्ट राइट गर्दै हाम्रो गन्तव्यमा छेउछाउमा पुग्न आँट्यौँ,
गाडी चढ्ने ठाउँ।
गाडी चढ्ने ठाउँमा। अब एकछिन हिँडेपछि चाहिँ आउँछ क्या, किनभने अलिकति हाम्रो भित्रै छ नि त। अब पठाउ गर्दा त आउँथ्यो, अब पठाउ पनि के गर्नु भनेर हामी चाहिँ बिहान बिहानै हिँड्दैछौँ। अब गुहेश्वरी स्कुल यहाँ छ, यो चाहिँ माध्यमिक विद्यालय हो साथीहरू होइन। अब हामी त्यही पुगेर भेट्छौँ है साथीहरू गाडी चढ्ने ठाउँमा। ल बाई बाई। यहाँ हेर्नु, यो चाहिँ गुहेश्वरी हो। अब यहाँभित्र गएको त छैन, बाहिरबाट हेरेर चित्त बुझाउनु पर्छ साथीहरू। Okay bye, see you there. यिनीलाई चाहिँ मैले मलाई घुमाउन लग घुमाउन लग भनेर थिएँ कि साथीहरू, तर यिनी चाहिँ घरको कामले यिनलाई कहिल्यै छोडेन साथीहरू। अनि दिदी हिँड न जाउँ कहीँ जाउँ न भन्छु, होइन तँलाई चाहिँ मैले एक महिनामै सबै ठाउँ घुमाइसकिहाल्नु पर्ने, अनि बस्छेस् त, अनि बस्छेस्, अनि एक महिनामा सबै फोटो हालिसकिस् भने अर्को महिनादेखि चाहिँ के हाल्छेस् भनिसिन्छ दिजुहरू। अनि के भन्नु हौ साथीहरू, आज चाहिँ बल्ल फुर्सदमा ओ देख्नुभयो भ्लग बनाउने वातावरण छ यहाँ यस्तो चेपोमा, झन्डै हानिदियो चिट्याइदियो त मोबाइल मेरो।
गाडी आउँदैछ।
अनि त्यही हो साथीहरू, अब आज चाहिँ म त्यहाँ यताउता बजार भए पनि लिएर जान्छु यिनलाई म।
बानेश्वर सबै घुम्छु।
ल ल आयो त, ब्याक आउँदैछ त, के हो तिम्रो पारा? तिमी किन यसरी ब्याक आएकी, के गरे? ओ साथीहरू झन्डै झन्डै हाल्नु, त्यो गाडीले चाहिँ हामीलाई झन्डै ठोक्कर दियो है साथीहरू। गाडी नम्बर याद गर्नुभयो होला नि, ठोक्कर दिएको भए पनि। अझ मैले सपना कस्तो देख्दै थिएँ कि भर्दै भिनाजु ल्याएर ड्याममै सपनै भ्वाङ्ग गरिदिनु भयो। कस्तो राम्रो सपना देखिरहेको थियो आज मैले। अनि त्यही हो साथीहरू, एक थिएन अहिले कहाँ बे गर्नु हौ साथीहरू, यस्तो लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा बे गऱ्यो भने त जिन्दगी डामाडोल हुन्छ।
बे भएको त देखेको थिइनँ नि।
यो मेरो दिदीको छिटो बे गरेर डामाडोल भइरहेछ, त्यही भएर म त एकदम ढिलो बे गर्ने हो साथीहरू। ल साथीहरू, अब हामी आइपुग्न आँट्यौँ। यो गल्लीबाट फुत्त बाहिर निस्के पछाडि चाहिँ हाम्रो टेम्पो चढ्ने ठाउँमा आइपुग्छ। अब हामी टेम्पो चढ्ने ठाउँमा पुगेर भेटौँ है त। ल बाई बाई भन।
बाई।
साथीहरू, हामी चाहिँ टेम्पोबाट उत्रिसकेको छौँ। अब यहाँ फेरि लेफ्ट राइट लेफ्ट राइट। अब लेफ्ट राइट नगरे त के गर्नु र, जति नै महँगो ल्याम्बोर्गिनीमा चढे पनि उत्रिनु पर्ने त बाटोमै हो साथीहरू। त्यही भएर हामी चाहिँ ल्याम्बोर्गिनी होइन, टेम्पोमा चढेर उत्रेर हिँड्दैछौँ। राम्रा राम्रा घरहरू रहेछन् यहाँ, हेर्नु त, बाटो पनि सुन्दर। अब हामी जाँदैछौँ। अब हामी कहाँ जान आँटेको, कुन घरमा हो त्यो चाहिँ मलाई थाहा छैन, किनभने मेरो चाहिँ दिदीहरूकोमा फर्स्ट टाइम हो साथीहरू। अब हामी जाँदैछौँ, त्यही हो है।
अब आइपुग्न आँट्दैछु।
अब आइपुग्न आँट्यौँ, पुगेर भेट्छु है त। सो साथीहरू, म चाहिँ फाइनली घरमा आइपुगिसकेको छु। यहाँ चाहिँ
ओए ओए, मेरो फुकालिदियो।
बक्सिङ खेल्दै हुन्छ। खोइ म लगाएर हेरौँ, कसको भाइ हो? लु खेल त।
के साँच्चैको किस नाटक?
साँच्चै त नि कम साह्रो यस्तो ब्राट्टै हाल्नु।
नाटक के खेले कि? के खेले कि सानी? तिमीले के खेले कि? के अरे तिम्रो नाम? हेलो भनिदेऊ त। हेलो। त्यही हो साथीहरू, रमाइलो भएर आएको छु।
झट्टी
ल भाइ आन आन, के गरे कि तिमीले?
यहाँ लिन म उठाइदिन्छु। कसरी हान्ने? रोक्नु खाना खाएर जाउँला कि अहिले जाने?
त्यो बाहिर बनाउनु
पर्दैन।
यहाँ हेर्नु साथीहरू, यिनीहरू कति एकछिन चुदुर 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 गर्छन्, एकछिन बस्दैनन्।
ए तपाईँले रिसाउँदा धम्काउँछ हान्नुहुन्छ क्या।
मलाई माया गर छिटो। ए आदर्शको हो बक्सिङ, नगर न यहाँ,
के गरेको स्किन
नगर न, मोबाइलमा लाग्छ नि त। त्यही हो है साथीहरू, त्यही हो।
होइन यस्तो अवसर त फेरि यहाँहरूलाई यो है त मान्छे टाउको
नाचिदिनु न एउटा गीतमा। ल
यहाँ हान्नै मिल्दैन, किक बक्सिङ होइन क्या, हात मात्र चल्दैन। ल पेट मात्रै हान्न
एकछिन बस्दैन। लु दुईजना दुईजना बक्सिङ खेल्नु लु।
ल आइज न त।
अर्को छैन आदर्श? हँ भिनाजु, अर्को बक्सिङ छैन?
छैन।
ल्याउनु न त किनेर।
भाइले पन्जा किनिदिने अरे,
ए पर्मानेन्टली अहिले मैले त त्यसो गरेको थिएँ नि, यसो गरेर यो पुरै हट्टै दिएको नि।
त्यसरी दिने होइन क्या खासमा।
ल त्यही हो है साथीहरू, यही बक्सिङ खेल्छन्, के के खेल्छन् खेल्छन्, अब ठिकै छ।
ल ल तपाईँ छेक्नु मात्र ल, म त बिस्तारै
ल ल ल गाइज, डब्लुडब्लु च्याम्पियन हुन गइरहेको छ यहाँनिर।
त्यसो गर्न
अम्बो खतरा खतरा। रुना चाहिँ कोही नरुनु है। यहाँनिर चाहिँ हुनुहुन्छ अडियन्स, यता छन् छोराहरू दुईटा खेल्दै। अब खतरा खतरा।
कहाँ भेट्छ नि यसले।
ऊ चाहिँ मेन मान्छे चाहिँ ऊ ग्लोभ्स लगाएर, उसलाई चाहिँ दिएन ग्लोभ्स।
त्यही त यार।
ल ल ग्लोभ्स चाहिँ लाएर नि के हान्छ क्या, झन् भारी हुन्छ यसलाई।
ल साह्रो पर्दैन।
सानो खालको किनिदिने बेला भएछ अब।
झन् दुख्न थाल्छ नि हौ।
आज फेरि त्यहाँ पापुले आजै किनिदिने भन्दैछ।
अब फेरि राउन्ड 1 सकिएर साथीहरू राउन्ड 2 सुरु हुन आँटेको छ।
ल साथीहरू राउन्ड टू हेल है, अब सुरु
अब राउन्ड 2 है यो चाहिँ।
राउन्ड टू हेल।
रिङ्गटा चलिसक्यो आफूलाई चाहिँ।
ल अब हान्न
खायो।
ल खतरा खतरा,
कहाँ चाहिँ बुझिदिनु होला, माथि बेडतिर हाल।
ल ल खतरा खतरा।
होचो भएर ए त आज चाहिँ त सेफ्टी लगाएर बस्छ, मार्ने रहेछ। होचो भएर मुनि नै हुँदैन।
कहाँ एउटा
त रोक्ने मात्रै हो नि, कहाँ त।
मैले कहाँ हान्छु।
अब छोराहरू दुईटा छोराको पाली सकेर बाउ र छोराको हुन आँट्दैछ है साथीहरू।
नै होइन, हुँदैन, मरिन्छ।
ल अलिक पछाडि है, धेरै नखेल्नु।
ल ल ल ल ल ल अब
मर्छ।
आउनु आउनु
यहाँ सानो फुच्चेले चाहिँ सोलो हान्दैछ, सोलो। ल ल ल जाऊ त्यहाँ भित्तामा हान लु।
सोलो होइन, म पनि
यो चाहिँ साथीहरू राउन्ड 3 हो है, राउन्ड 3।
छेको मात्र हो।
छोड्नु न, आऊ कता यता आएको, अगाडि अगाडि
उता बनाएर सिक्छ।
अलिक अगाडि आऊ अगाडि।
अरू न त त यस्तो मात्रै गर्नु, यस्तो यस्तो।
जिते।
ल जिते।
जित्यो भाइ, ल गुड, सकियो। विनर भाइ, विनर।
हान साह्रो हान। यो
फेरि हान, फेरि भाइ, फेरि फेरि हौ।
तलमा आइज ल, तलमा आइज न, बिस्तारै बिस्तारै तलमा आइज न। गलो भाइ
तपाईँलाई सिधै आयो। ए खाइ त।
के हो, कस्तो जबरजस्ती गरेको होइन सानो?
के भयो भन्छ?
खुवाइदिँदैन भाइ। बक्सिङ बक्सिङ खेल न,
के गर्यो यसले? बेर देखाउँछ।
त्यस्तो गर्नु हुँदैन नि।
आइज न त।
यसले तर पेल्दो रहेछ ल।
यसलाई चाहिँ हालिदिने बेला भयो।
एक पन्च हान है।
आइज न त, आइज न त, आइज न त, अब आइज न त, आइज न त,
कति बोल्यो उकालोमा?
आइज न त अब।
ल लु मार।
टाउको
आरो मुनि पनि मुनि।
मुनि ओ
फेरि सन्तान
अम्मो।
खतरा खतरा, दामी दामी।
गलिसक्यो नि के।
खुट्टा
हात यसरी हाल्न आरुन।
नसिका त तँलाई थाहा छ।
म थापिन्छु त नि, हान्न सकेन।
सिधै मुखमा
दादा कस्तो डर रहेछ।
यसरी के आरुन?
यो कति डह्रो छ अनि।
होइन, टार्गेटै त्यसको मुखमै मात्रै छ, आँखै देख्छ।
भाइ गल्यौ, अब छोडिदेऊ।
कहाँ गल्छ यो?
Rest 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 rest.
यो गल्दै गल्दैन।
आम्बो
आरुनसँग लुक्न खोज है, यस्तो डर छैन।
ल सक्यो सक्यो, हारिसक्यो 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 हारिसक्यो।
डलो डलो।
के को हार्छ? को हारो म?
हान्दैछ पेटको फुल। आम्मो हानो हानो।
फेरि अर्को भने भेट्दैन भने त्यसले नि।
म पनि डलाउँछु।
यो त छैन छोरी, यस्तो सक्दैन, खोकी लाग्यो।
हान्न मुखमा हान्न।
तँलाई नि म एउटै पन्चमा हारिदिन्छु।
भाइ ल तिमी विनर भयो। ल ह्यान्डसेक
भाइ पनि
विनर हातमाथि उठा ल।
ह्यान्डसेक।
खै ग्लोभ्स छोडेर हात उठाउँछ विनरले।
भिनाजु विनर गराउनु न दुईजनामा।
ल अर्मन, अब म बिस्तारो हान्छु त।
गल्यौ गल्यौ तिमी भन न, गल्यौ कि गलेनौ? गल्यौ हँसानी?
गल नि कालो चोहरुवा।
एकछिन रेस्ट गर, ढल्क यहाँ ढल्क।
अब म चाहिँ छेक्छु।
भाइ पानी ल्याइदे भाइलाई।
अब अर्मनले सेक्छ। यहाँ आइज त ल अर्मन,
भाइ पानी चाहियो भन न, पानी चाहियो? ओइ भाइ अर्मन
हो त्यो सक्दिनँ क्या।
सकिहाल्छ नि।
अर्मन जाऊ पानी ल्याइदेऊ भाइलाई।
अलि हेर्छु।
त्यो तिमी यहाँ बस न, तिमीलाई कस्तो भयो भन न, भन न। आदर्श दादालाई डेम्की डेम बक्सिङ हान्दा कस्तो भयो? खतरा खतरा पावर कत्रो छ, बढी देखाइदेऊ, बढी बढी देखाइदेऊ न, देखाइदेऊ न बढी। एकछिन रेस्ट गर न, तिमी गल्यौ नि त यस्तो गरेर त्यसरी रेस्ट।
यहाँ हेर्न म कति खतरा छु। गर न त, आइज न त,
दादालाई जापाने हान्नु हुँदैन।
आइज न त,
अब अर्को सानो फुच्चु खेल्दैछ फेरि।
हान हान हान। बस्न बस्न अनि पो हुन्छ त ऊ हो त्यो बस पुरै बस।
ल आइज न त, ल भेटिहाल नि। दुईटा भेटिसक्यो, तिनवटा भेटो, चारवटा भेटो, पाँचवटा भेटो।
ल दादाले भयो, निर्भीक दादालाई लाग्छ नि फेरि।
ल अर्मन, तँलाई म टाउकेरै ठेलेर हानिदिन्छु। ल त छेक है त आज।
गल्यौ निर्विक?
ओइ ओइ, के गरेको भाइ?
सकिँदैन,
सुकुसँग खेल लु, सुकु आऊ।
भेट्दैन।
सर्लक्क घुम्नु पऱ्यो।
ओ मैले कति रुपियाँ दिनुहुन्छ?
तैँले सक्दैन,
ल भिनाज फेरि,
अहिले ब्यालेन्स हात कसरी समात्नु?
जसरी तेरो इच्छा, जस्तै सजिलो हुन्छ त्यसरी समात, जसरी कम्फर्टेबल हुन्छ त्यसरी समात।
हल्ला नि फेरि।
तँलाई पनि 500 खान नगर, दादाले दादा नगर भाइ।
ओ हातमा एक बक्सिङ हान्नु।
सक्दिनँ।
कति रुपियाँ दिनुहुन्छ?
लु गर अहिले,
भिनाजु गर्नु त फेरि एकचोटि।
लु गर।
त्यो अर्को त्यहाँ यहाँ यहाँसम्म नि, यहाँ एक हातले यहाँ यहाँ एक हातले एक हातले यसरी यसरी
कति रुपियाँ दिनुहुन्छ?
यो हातले यहाँ पख्न पख्न त दुई दुई 200 200 पख्न, म सिकाउँछु।
म सक्ने भने कति रुपियाँ दिनुहुन्छ? 1000।
भएन अरू म सिकाउँछु, पख्न। पहिला यसलाई यहाँ ब्यालेन्स गर्नुपर्छ यसरी। यो हल्लिन दिनु भने यो हल्लियो भने मान्छे लडिहालिन्छ होइन। यस्तो गर्ने, यहाँ खुट्टा यसो गर्ने, अनि यसरी यस्तो गरेर यसरी घुम्ने, अनि यसरी उठ्ने।
के अरे फेरि फेरि फेरि।
बढाउँछ ट्यालेन्ट पनि।
लु त यसरी सक्छौ कसैले? 1000 रुपियाँ गर्छु मै।
घोच्छ नि मुखमा, ए हातले छोप पहिला।
त्यो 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 माथि हात, त्यहाँ माथि राख हात।
यहाँ
यसरी यसरी।
यसरी
अन्त हल्लिन त्यो ब्यालेन्स गर। खुट्टा खुट्टा अलिक पर गर्न, अझै पछाडि दुइटै।
भयो।
अब अझ उता उता राख्न अर्को खुट्टो।
नमस्ते।
दादा दर्शन।
सक्छु यसरी।
लु गर्न त्यसरी मुखमा कहाँ घोच्छ, कहाँ आउँछस्?
सक्दैन।
दर्शन गरे।
दिजु के के पकाइछ?
पकाउँदैछु त बहिनी धेरै।
अब यो
डिसहरू के के
डिसहरू चाहिँ यहाँ छ, यता खसीको मास, मटन, यता अचार,
खै हेरौँ। यता अचार, यता मटन, यता चिकन,
चिकन, यता खाना, यता दाल, यता साग, यता बोडी पनि छ।
अनि यता साग, यता सलाद। ए, बोडी पनि छ। अनि यता चाहिँ ए दिदीले अब आज यस्तो मेजबान दिँदै हुनुहुन्छ साथीहरू।
यहाँ चाहिँ साग। दाल
यहाँ हेर्नुहोस्, यस्तो लोकल हो है यो चाहिँ।
दाल।
कहाँको हो लोकल?
लोकल पहाडको हो।
पहाडको। ए हस्। अब यहाँ चाहिँ लगभग लगभग हाम्रो खानाहरू पाकिसक्यो।
रेडी भइसक्यो।
अब अन्तिममा चाहिँ के पकाउन आँटेको भने साग। साथीहरू, कप्प कप्प खाने।
खाने।
ल त्यही हो है साथीहरू, सबैजना उता बाहिर रमाइलो गर्दै हुन्छ, यता चाहिँ देउरानी जेठानी मिलेर काम गरिसिँदैछ।
आजको भेराइटी चाहिँ यस्तै काम गर्दै हुनुहुन्छ। देउरानी जेठानी अब भेला भएको धेरै दिनमा।
साथीहरू, आज चाहिँ यहाँ म पाहुना आएको थिएँ र यहाँ मलाई त कस्तो मिठो चटपटी खुवाउनु भयो।
गाइस, हामी चाहिँ चटपटे खाँदैछौँ।
हेर्नु न दाइ, हेर्नु न गाइस, मेरो यहाँ दिदीले खानुभएको, आहा कति मिठो।
भाइ क्यामेरा यता फोकस गर, यता फोकस गर न। झुरुम झुरुम चुरुम चुरुम चटपटे।
कालो गरम खाइछ लाइज।
चटपटे नै सकियो।
यता नेचुरल ब्युटी।
बिगी बिगी बात।
ओइ भाइ, त यहाँ पञ्च हान त, हान्न यहाँ,
कता?
हान्न पञ्च हान्न।
साथीहरू, हामीले चाहिँ अब खाजा पनि अलमोस्ट खाइसक्यौँ सबैजनाले होइन।
मेरो चाहिँ सकेको छैन।
ऊ चाहिँ खाँदैछिन्, यता उत्तानो पर्नु भएको छ खाजा खाइसकेर। यता कोही खाँदै हुनुहुन्छ, सकिन सकिन लागेछ। यता पनि खोइ तपाईँको कति छ?
यता पनि
यता पनि सकियो। यता भाइले लस्सी बनाउन आँट्दैछ।
मैले हो आफै भनेको मलाई।
यता दुईजनाले खाइसक्नुभयो। यता हाम्रो हेन्सम खेल्दैछ। के खेलेको भाइ?
ढोल।
अब
म आफै बनाउँछु ल लस्सी, त्यसले सबै उयो गरिदिन्छ क्या।
ल ल ल ल,
सानो मिक्सर छैन अनि ए ठुलो छैन अनि सानो।
होइन गीत बजाएरै अघि मिस भयो नि तिमी, हामी त नाच्यौँ नि दराम दराममा। यता सानो काले खाँदैछ, के खाकी? अनि साथीहरू, हाम्रो चाहिँ यहाँनिर अब लस्सी बनाउनलाई केरा, अनि यता यो हो किसमिस, यता छ काजु बदाम, यता छ दही, यो हो केरा साथीहरू। अब यहाँ हाम्रो दिदीले यस्तो मिठो लस्सी बनाउनुहुन्छ कि बसन्तपुरको लस्सीलाई फ्लप खुवाएर वान एन्ड ओन्ली मिठो स्विटी खालको लस्सी बनाउनुहुन्छ।
अझ काटेर ल्याइदिनु।
कागती खाएर पनि कहिले आउँदैनन् हाम्रा साना साना भुल्टुङ भुल्टुङ्रीहरू। माया गर छिटो, ल माया गर।
ल।
अब नाच्छ कस्तो राम्रो। भिगी भिगी रात में मिठी मिठी बात में दराम दराम। अब यता दिजुले के हो यो खोर्सानी?
के बनाउँदै होस् खोर्सानी?
खोर्सानी चाहिँ ठिकै ठिकै।
लस्सीमा खोर्सानी होइन हो।
लस्सीमा खोर्सानी चाहिँ होइन, तर खोर्सानी चाहिँ कामाको रहेनछ होइन, कामाको रहेनछ नि।
हजुर
अब कसले बनाउने हो?
लस्सी बनाउने स्पेसल चाहिँ आदर्शले हो, तर मैले चाहिँ मिक्सर मात्रै चलाइदिने काम गरिदिरहेको।
ए हस्, ल म हेर्छु। अब हेरौँ है त रेसिपी के के रहेछ। हजुरहरूलाई पनि मन लाग्छ भने घरमै कहीँ जानु पर्दैन, बसन्तपुर पनि जानु पर्दैन, घरमै हजुरहरूले लस्सी मिठो बनाएर खान सक्नुहुन्छ है साथीहरू। ल अब यहाँनिर बनाउनुहुन्छ
अघि भर्खर काटेको छ त्यहाँनिर छ।
कति परिवार
त्यो लस्सीको नि फ्लेभर चाहिँ ल्याउनु पर्ने है, त्यो भेनिलाहरूको।
लस्सी नि खाइँदैन पनि, घरै बसिँदैन कहिले।
मलाई पनि खासै
अब आजै हो घर बसेको भनेको, अब आज लस्सी खाने कुरै
आज यो आदर्श स्पेसल हो नि त होइन आदर्श?
हजुर
अब आदर्श फेरि यस्तो काम गरे यस्तो गरेर फेरि मामुलाई थाहा छ हामीलाई केही गर्दैन भनेर।
गाइस, म चाहिँ बक्सर हो होइन, यसरी हान्नुपर्छ।
फेरि नि
उसको नाम चाहिँ चम्पुताली।
गाइस कन्टेन्ट, गाइस कन्टेन्ट। मैले मम्मी स्लिपको परेर
त्यहीँ कता कता छन् नि, तैँले कता कता पुरा छस्।
यहाँनिर सानो फुच्चे चाहिँ
कसैले चाहिँ लस्सी रुँगेर केही छैन।
गाइस कन्टेन्ट, गाइस कन्टेन्ट आयो, कन्टेन्ट।
लस्सी रुमेर केही छैन,
बस बस
तिमीलाई नै बनाइदिनु लागेको हो सानी।
सबैजनाले खाने भाइ, सबैजना।
यहाँ हेर्नुहोस्, अब दिदीले के के हालेर बनाउनुहुन्छ।
केही हालेको छैन भ्लग गर्ने।
यहाँनिर के छ? दही, चिनी अनि केरा।
चिनी हालेकै छैन भाइ, उ त्यो चिनी लिएर त भाइ डब्बा छ।
अँ
तिमी पनि त समाउनु त पर्यो नि त।
ल साथीहरू, अब त्यही हो, लस्सी बन्न आँट्दैछ अनि हामी सुरुप सुरुप गुटुक गुटुक खाने।
अनि म चाहिँ सेफ हो, सेफ सेफ।
त्यसो गरौँ न, सबै एकै ठाउँ पिसेर अनि मैले मिसाउने क्या,
सेफ चाहिँ खासै होइन जस्तो लाग्यो।
म कस्तो मिठो खानेकुरा बनाउँछु, सरी।
हो, रेसिपी हालौँ न त।
यस्तो पिसेर केरा
अनि
ओके,
त्यो
के के आउँछ बनाउनलाई?
के आउँदैन
के आउँछ भन न त मलाई, यो यो आउँछ भनेर।
मलाई, के बनाउन आउँदैन अनुष्का आन्टी?
ओ यता बनाउँदै हुन्छ आमा छोरा मिलेर,
उहाँहरूले बनाएको चाहिँ त्यस्तो मिठो हुँदैन कि, त्यही पनि काम चलाऊ।
उसले बनाएको मात्रै मिठो हुन्छ।
मैले बनाएको चाहिँ अलिकति भिआइपी छ क्या, त्यही भएर
त्यही गर्नुहोस् भनेर म गरेको।
तिमीले कहाँ सिकेर आएको यो सेफ गर्नलाई?
म भनेको के भन्नु, हिडन ट्यालेन्ट।
हिडन ट्यालेन्ट हो तिम्रो।
दुबईमा 2 वर्ष दुबईमा, लन्डनमा।
आफ्नो मम्मीले त हेर्नु
दुबईमा चाहिँ खतरा हुन्छ नि त इन्टर्नसिप गर्दा, होटलको लागि।
ए हो,
होटल स्पेसल हो नि त दुबई भनेको।
ए त्यसो भने दुबईमा हो कि म बिर्सेछु, कन्ट्रीको नामै बिर्सेछु।
लन्डन चाहिँ अलिक भाडा पस्काउने स्पेसल हो क्या, होइन? ल साथीहरू त्यही हो, रमाइलो छ, रमाइलो छ। ल के सिकाए जस्तो गर्दैछ कि गर्दैछ कि के हो फुच्चुले चाहिँ?
यहाँ
कता
आमामामा, के र नहालेको?
केरा हाल्ने अब
ए
दुई
के अरे?
छ म त्यत्रो
अर्को
ए हो नि हो,
अर्को साल त तपाईँ
अहिले तपाईँ बोक्छु।
थाहा हो नअरे हुनुहुन्छ नि।
कति वर्षको भयो हर्मन? आया
10।
49 10।
काम पाउँदैनस्।
कस्तो चिप्लो टी-सर्ट हो, छुँदै चिप्लिन्छ त। कार्की ए के अरे
हजुर चाहिँ कताबाट?
उहाँ चाहिँ डिएनजी हो, उहाँको चाहिँ नाक एकदम लामो छ, त्यही भएर डिएनजी भन्छु मायाले।
हजुरको नाम चाहिँ के हो भन्नुहोस् न रमेशजी, जनता जान्न चाहन्छन्।
काजु किसमिस बदाम अमला।
नोरा फतेहीको नि कन्सर्टमा लग्नु न, 16,000 अरे
भिआइपी
ल म लगिदिन्छु।
भिआइपीको, जाउँ न।
मलाई पनि लग्नु न ल। अनि हामी पनि नाच्नुपर्छ यस्तो यस्तो गर्दै।
उयो गर न, साकी साकी कि के पो गर्थ्यो नि, यहाँ सुतेर गर्ने एउटा के थियो नि,
मलाई आउँदैन, मलाई आउँदैन कहाँ यस्तो युट्युबमा। यो चाहिँ हाम्रो काले हो, उसको नाम चाहिँ हरियो हो, किनभने ऊ कालो र कालो हरियो र हरियो, मेरो कालो हप्सी हो ऊ चाहिँ।
अनि तपाईँ चाहिँ सेतो हप्सी।
मदिसिन्जी को हो? मदिसिन्जी को भाइ? भाइ मदिसिन्जी को भन्दैन?
मलाई आज त्यो स्किन टेस्ट गराएको नि त्यति विश्वास लागेन।
किन स्किन टेस्ट गराएको अरे? यति राम्रो स्किन छ साथीहरू।
मलाई गोरो भन्यो क्या, त्यही भएर।
स्किन टोन वाइट भन्नु
ए मेरो स्किन टेस्ट,
उसलाई चाहिँ साथीहरू 24 वर्षको भन्नु अरे।
मेरो स्किन टेस्ट।
स्किन टेस्ट गराएको। ल देखाइरह न, सबैजनाले स्किन टेस्ट गराउनु छ भने अल अबाउट स्किनमा जानु होला प्लिज।
आज यहाँ संस्कृति र स्वीकृति बहिनीहरू पनि आएछन्।
यता चाहिँ हाम्रो दादा,
खोइ बाटो कसरी देख्ने?
यो चाहिँ के गरेको भाइ?
ल यहाँ
लस्सी है साथीहरू, लस्सी, आउनुहोस् आउनुहोस् साथीहरू आउनुहोस्।
लस्सी है साथीहरू, लस्सी चाहिँ खासै दम दिने खालको छैन होला।
दमै दम नि, एकदम दम।
ए म बनाइहाल्छु।
यो चिनी हालेर एउटामा घोलेँ अनि फेरि यहाँ
बसन्तपुरको लस्सीलाई फ्लप खुवाउने बन्दैछ।
लस्सी
यहाँ चाहिँ आमा छोरा चाहिँ एकअर्का बिना सास पनि फेर्न सक्नुहुन्न,
थाहा रहेछ त भान्जी,
थाहा छ त माइजू?
यति धेरै माया, यति धेरै प्रेम,
ओ my God,
कति धेरै होइन, यस्तै हुनुपर्छ।
यसरी हाल्यो भने
तर मलाई मनपर्छ यो आमा छोराको यस्तो बोन्ड भएको, किनभने अहिले एकदम डिस्टेन्स हुन्छ नि त।
किन कसको छ यस्तो फोन?
हुनुपर्छ नि त होइन।
कसको छ यस्तो?
अँ हो, मलाई मनपर्छ।
यति यति लगाऊँ ल, फेरि अलिक पुगेन भने
अँ हुन्छ, ल ठिक छ।
ठिकै ठिकै खाऊँ न, धेरै खान त होइन।
हो हो नि,
अब जाडो चिसो चिसो मौसम पनि छ,
तर लस्सी कोकहरू धेरै खान सकिँदैन नि, म चाहिँ सक्दिनँ।
होइन त्यो कोक खानु, सोडा आइटम खानु भन्दा चाहिँ यो खानु एकदम
यति यति नै हो,
मलाई चाहिँ सबैभन्दा मेरो फेभरेट आइटम भनेको आइस।
फाइदाजनक हो। आइ अँ हुन्छ त,
आइस हालेर खानु नि त अनि यहाँ।
मेरो कालो। अनि म चाहिँ आज पाहुना आएको गाइस, त्यही भएर मलाई सबैले भिआइपी ट्रिटमेन्ट गर्छ। ओइ कुर्सी सार्दियो मलाई।
खासै भिआइपी जस्तो त लागेन। आदर्श, केही भन्न चाहन्छौ यसमा दिदी?
मलाई तँलाई।
केही
त त्यस्तो जस्तो लाग्दैन। अब उहाँले नै भनेपछि चाहिँ, उहाँले नै भनेपछि अब केही
भिआइपी भिखारी इन पशुपति।
अर्मान
हुनसक्छ।
गाइस हेर भिआइपी ट्रिटमेन्ट हेर हेर, वाउ।
त्योभन्दा अगाडिको क्लिप पनि आइरहेको छ। उहाँ चाहिँ बद्रीजी,
उहाँ चाहिँ एम्बिसन गुरुको टिचर हो।
उहाँ चाहिँ हाम्रो एम्बिसन गुरुको teacher one and only Badri Prasad Karki. हजुर केही भन्न चाहनुहुन्छ स्मृति बस्नेतको भ्लगमा?
मेरो साटा हजुरले नै भनिदिनु।
होइन हजुर केही भन्नुहोस् न, हजुरको म अनलाइनमा एकदम देखिरहेको हुन्छु बद्री सर, हजुर केही भन्न चाहनुहुन्छ?
मलाई भगवान्ले एक चिज जे मागे पनि त्यो पुर्याइदिने भए म के माग्थेँ थाहा छ?
हजुर के माग्नुहुन्थ्यो
अनि हजुर नै भगवान
होइन,
भन्नु?
होइन,
मलाई क्वेसन भन्नु न, सोध्नु न।
हजुरलाई भगवान्ले एउटा तपाईँको ड्रिम्समा त एउटा कुरा माग, के कुरा माग्छस् भन्दा चाहिँ के भन्नुहुन्छ हजुरले?
एउटा चिज मात्रै पुरा गरिदिने होइन त? भगवान्ले के माग्छस् त्यो चिजमा एउटा चिज मागेको पुरा गरिदिन्छ भनेर भन्नुभयो भने के माग्नुहुन्थ्यो भन्ने क्वेसन हो।
हजुर हजुर हजुर।
मलाई चाहिँ भगवानै बनाइदियो भने।
भगवान् त तपाईँ बन्न सक्नुहुन्न बद्रीजी।
उहाँ भगवानै हो।
अनि बद्रीजीको भाइलाई चाहिँ के, हजुरले चाहिँ के माग्नुहुन्थ्यो?
मलाई चाहिँ, म चाहिँ काटो छिनो, काटो छिनो।
हजुर चाहिँ कुन इन्स्टिट्युटको टिचर हो? हजुर कुन इन्स्टिट्युटको टिचर हो?
म Global Institute of International College.
उहाँ चाहिँ चिया सालको। हजुरको नाम चाहिँ?
तिमी ए लेभल पढ।
रामायणको नातिनी,
एकदम
ठुलो माया, बिडो बिडो
उहाँ चाहिँ हामी चाहिँ राममायाका नातिनीहरू पढ्यौँ साथीहरू।
बिडो माया, राममायाको नातिनी बिडो माया।
यता चाहिँ ज्वाइँ। ल यता चाहिँ लस्सी एकदम रेडी भइसकेको छ साथीहरू। भाइ कस्तो रहेछ भनिदेऊ?
एकदम टेस्टी।
मिठो। ल साथीहरू त्यही हो, अब धेरै लामो हुन्छ भिडियो पनि। एकछिन चुप लागेर नबस्ने मान्छेमा चाहिँ हाम्रो घरमा को पर्नुहुन्छ भन्दा
मकै
होइन, मैले कस्तो राम्रो कुरा भनेको, एक चिज माग्यो जे माग्यो त्यही पुर्याइदिन्छु, एउटा मात्रै चिजमा।
हो नि, उहाँ चाहिँ भगवान हो। ल साथीहरू अब हामी लस्सी खान्छौँ, एकछिनमा भेटौँ है त।
देउता
हजुरहरूलाई लस्सी खाएको अपडेट पनि दिन्छौँ, किनभने उहाँ अपडेट नगरिकन उहाँको सासै अड्किन्छ।
मेरो त अड्किन्छ।
कालो चोर हो।
लस्सी चाहिँ सर्भ गर्न आइसक्नुभयो आदर्शजीले।
कुद्दा कुद्दैको गाडीबाट समाउनु, कुद्दा कुद्दै
मलाई त धेरै हुन्छ भाइ।
कुद्दा कुद्दैको गाडीबाट समाउनु, कुद्दा कुद्दै।
यता आराम
शेष।
खाना खाऊ बिस्तारै।
एकदम मिठो छ।
मिठो छ?
वाउ।
ल चियर्स।
खै अगोरी,
आइस हालेको छ मैले गर्दा।
खै अगोरी।
कता बा? कता? कहाँ हो तनाव? के भयो तनाव?
अगुरी बाबु नि।
रोएर हुन्छ अनि यहाँ फ्लाइट चाहियो नि त।
ल साथीहरू हजुरहरू दुईजनालाई एकदम धेरै धेरै धन्यवाद, हामीलाई यति धेरै
हस्, हजुरलाई पनि धन्यवाद, मलाई पनि।
हजुरहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई यति धेरै स्पेसल ट्रिटमेन्ट गरिदिएकोमा।
दिदी, भ्लग बनाउनु न, एउटा कुरा भन्छु।
अनि फ्लाइट छैन कात्यायनी चौका वरिपरि?
यसो बुहारी मान्छे भएर सिन्दुर पोते लाएर हिँड्नु, यही हो बुहारी मान्छे भएरको भएको।
सरी फर इन्टरप्टिङ यु, तर अहिलेको मोडर्न जमानामा चाहिँ प्लिज यसो सिन्दुर पोते चाहिँ
हजुर, कुन ठाउँमा?
उहाँ मोडर्न जमानाको होइन नि त।
लगाउनु पर्दैन ल।
उहाँ त दुईटा छ।
ल साथीहरू सिन्दुर पोते लगाउनु जरुरी छ।
त्यो उसलाई मारेको ठाउँ
बुढा यहाँ छेउमा छन्, बुढी यहाँ छेउमा।
अनि अरू केटाले लगिदियो भने भगाएर।
मेरो दिदीलाई लग्दैन, त्यति चाहिँ एकदम धेरै विश्वास उहाँमा।
तपाईँकोमा
साथीहरू अब चाहिँ हामी छुट्टिने बेला भएको छ साथीहरू।
भ्यू हेर्ने नै हो भने ठ्याक्क हाम्रो जिममा जाने हो।
अब चाहिँ हामीलाई यहाँ बिदा गर्न आउनुभएको छ। यहाँ हाम्रो दिजु, यहाँ बहिनी छिन्, यता हाम्रो बाबु आदर्श बाबु, यता बहिनी जान आँट्नु भएको छ। यता चाहिँ काम हुँदैछ, यता चाहिँ बोल्न नपाएर पर्खेर, यता चाहिँ बोल्न नपाएर पर्खेर बस्नु भएको छ। ल हजुर नै केही भनिदिनुहोस् न त।
हाम्रो यो के भन्छ गौचरणको भ्यू चाहिँ एकदमै राम्रो छ। यो चाहिँ गौचरण भन्छ होइन, यो चाहिँ पुरानो
यसलाई गौचरण भन्छ। गौचरण होइन, रोहिणी मार्ग।
बानेश्वर गौचरण हो कि पुरानो बानेश्वर फ्रन्टलाइन हस्पिटलको सिधै उकालो आयो भने ग्लोबल कलेजको साइडमा छ, सबैजना आउनु होला।
यहाँनिर चाहिँ पार्क पनि रहेछ, यस्तो राम्रो रहेछ पार्क चाहिँ।
ग्लोबल कलेज यहाँबाट पनि देखिन्छ।
ओ ग्लोबल कलेज गाइजहरू, ग्लोबल कलेज।
अब हजुरहरू पढ्न इच्छुक हुनुहुन्छ भने 11-12मा एडमिसन ओपन छ। अनि हल्का डिस्काउन्ट चाहिन्छ भने चाहिँ यहाँ
मसँग कुरा गर्नु होला।
उहाँसँग कुरा गर्नु होला, नभए मसँग कुरा गर्दा पनि हुन्छ। ल साथीहरू त्यही हो, अब हामी यहीँनिर छुट्टिन्छौँ। ल सबैजनाले बाई भन्नु।
बाई। होइन, बानेश्वरको भ्लग पनि बनाउनु पर्छ अरे बाटोमा हिँडेको।
बाई। होइन अहिलेलाई चाहिँ बाई भनेको,
ए अहिलेलाई भाइ, एकछिनमा फेरि आउँछु।
अहिले एकछिनमा फेरि भेट्छौँ।
के अरे इन्टरनेट टाइम लेटर।
साथीहरू अब चाहिँ हामी छुट्टिन लागेको। यहाँनिर शङ्खमूल, ए शङ्खमूल अरे बानेश्वरको चोकमा आइरहेछौँ। यसो लुगाहरू हेऱ्यौँ हामीले चाहिँ, हामीलाई चाहिँ खासै केही लुगाहरू मन परेन। अब हामी चाहिँ यहाँ दिजु बहिनीहरूलाई सबैजनालाई बाई भन्दै आजको भ्लग यहीँनिर एन्ड गर्छौँ। ल अब सबैजनाले बाई भन्नुहुन्छ।
Bye
बुढो बाई भन।
बाई।
खोइ आदर्श?
टुमारो भन्नु भने टुमारो भेटिँदैन अब।
ल अब टुमारो त होइन, अब एक दिन हाम्रो भेट हुन्छ फेरि।
हस् हुन्छ, बाई बाई।
ल बाई बाई।
ल त्यहाँबाट हिँड्दै हिँड्दै त जानु।
ल ल बाई बाई।
ल बाई।
लु मोबाइल त बोकै पनि दिजु। ल बाई। खोइ ल गाइजहरू त्यही हो, अब हाम्रो आजको दिन चाहिँ यस्तै भयो होइन। लुगा चाहिँ हामीले किन्न खोजेको थियौँ, तर खासै हामीलाई राम्रो लुगा चाहिँ मन परेन।
यता हौ भाइज, कता यता घर कता हो?
कता यता? यता।
नदेखेको मान्छेले त जता भन्यो त्यतै लानुपर्ने होइन। बजारी।
ल साथीहरू अब चाहिँ हामी यहाँ जेब्रा क्रसिङमा छौँ। र यो काठमाडौँको गल्ली चाहिँ नि मलाई जतापट्टि पनि उस्तै लाग्छ होइन, जतापट्टि पनि मलाई उस्तै लाग्छ। अनि म त उताबाट जाने होला भनेर सोच्दै थिएँ, दिजूले चाहिँ मलाई यहाँ बाटोको के अरे लोकेसन देखाउँदै हुन्छ। ल भन्नु।
अघि हामी पुरानो बानेश्वर थियौँ, अनि त्यहाँबाट हिँड्दै हिँड्दै आयौँ, नयाँ बानेश्वर आयौँ।
अँ अँ अँ
नयाँ बानेश्वरबाट त उता सिधै जान खोजेँ शङ्खमूल, त्यता होइन, हामी त यता पूर्व लाग्ने हो तिनकुने।
अँ शङ्खमूल। अँ अँ
अनि तिनकुनेबाट पनि दुईवटा बाटो यस्तो छ, कोटेश्वर र एयरपोर्ट जाने बाटो।
अँ ए यो बाटो चाहिँ सिनामङ्गल कोटेश्वर पुगिन्छ, तिनकुने
तिनकुने यता गौशाला, पशुपति मन्दिर सबैतिर पुगिन्छ।
गौशाला। ओ आइसी आइसी, अब चाहिँ मलाई थाहा भयो नि त।
अनि यतातिर गयो भने कोटेश्वर, गट्ठाघरतिर पुगिन्छ।
अँ ए ल साथीहरू अब चाहिँ म यसो हराउँदिनँ कि
अब यहाँबाट छिर्यो भने पनि, यहाँबाट छिर्यो भने पनि बानेश्वर पुगिन्छ।
नभए त। ए ल ल धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद अनुषा, मिस अनुषा थापा, मलाई यति लोकेसन बताइदिएकोमा, मेरो के अरे म्याप भइदिएकोमा।
ए हस्, thank you.
ल साथीहरू त्यही हो है, त्यही हो। अब हामी जाँदैछौँ, घर पुगेर भेट। त्यही हो, अब आजको भ्लग हामी यहीँनिर एन्ड गर्छौँ। ल बाई।